टोइलेट बस्दा धेरै टाइम लाग्छ उसलाई, एकदमै धेरै वाह जति।
डाल्ली डाल्ली भन्छ अनि डाल्ली भन्ने बित्तिकै रिसायो, डाल्ली होइन म ठुलो छु भने।
म जति गर्न कहाँ सक्छ त उसले?
अझ
पहिला त हिरोइन बन्न मन लाग्थ्यो होइन, एक्टर बन्न मन लाग्थ्यो। अब Akash Shrestha,
Pradeep Khadka, Anmol KC.
Pradeep,
Hey guys, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ एम। आखिर मानिसले भविष्यमा के चाहिँ गर्न चाहन्छन् त त्यो जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नुपर्नेछ। So let's move. College पढ्दै हुनुहुन्छ होइन, पक्कै लाइफमा केही न केही एम त होला होइन, तपाईँको एम चाहिँ के छ?
To be a chef.
Chef बन्नु मन छ। तपाईँको?
I am a student of hotel management and my aim is to be a chef.
अहिले डिसाइड भएको छैन।
डिसाइड भएको छैन? एम डिसाइडै नभई पढिराख्नु भएको?
होइन, यस्तै बिजनेस ल्याएको तर बिजनेसतिरै।
I am the student of business study and I want to be a banker, bank manager.
Bank manager. तपाईँ?
I am the student of hotel management, so I want to be a good chef in future.
Okay, तपाईँको?
IT गर्छु।
होटेलियर। होटेलियर।
मेरो एम फुटबल प्लेयर। मेरो IT professor.
IT. Okay, ल दुईजना त सँगै जाने हो कि क्या हो? ल
हामी एउटै क्लास हौँ।
अनि एउटै क्लास छ नि।
एम त भइहाल्यो होइन, सेफ बन्नको लागि हुन्छ नि केसम्म गर्न सक्छु जस्तो लाग्छ, म यति हदसम्म जान सक्छु भन्ने हुन्छ नि आफ्नो एमलाई पुरा गर्नलाई।
म आफ्नो पुरै ट्राई गर्छु, बेस्ट ट्राई।
राम्ररी पढ्छु। उसको आयो भने त आफ्नो आउँदैन नि त, आफ्नो एमलाई फुलफिल गर्न आफ्नो साथीलाई कतिको डिच गर्न सक्नुहुन्छ?
अब त्यो त हेरेर
हेरेर हुन्छ।
हेरेर हुन्छ।
होटल पनि एकदम एकदम ठुलो छ हुन्छ नि, एकदम एकदम अपर्च्युनिटी छ त्यसमा होइन, तर आफ्नो एम फुलफिल गर्न त सबैलाई मन हुन्छ नि, जिद हुन्छ नि होइन। उहाँको त छुट्टै भइहाल्यो, म त एक्लै पाइहाल्छु भन्ने फिल भइरह होला होइन। तपाईँहरूको के गर्नुहुन्छ?
अब जतिसँग सक्छ।
I will fight for my own.
उसको च्याप दिने, उस सर्टिफिकेट च्याप दिने होइन।
त्यस्तो त कहाँ फ्रेन्डसिपमा त्यस्तो हुँदै हुँदैन नि। अर्को ठाउँमा ट्राई गर्न नि मिलिहाल्छ नि।
भनेपछि सुनेर खुसी लाग्यो। अनि तपाईँभित्र हिडन ट्यालेन्ट के छ?
अझसम्म हिडनै छ।
अझ हिडनै छ? एकचोटि देखाइदिनु नि त ल।
मलाई पनि थाहा छैन।
थाहा छैन? हिडन ट्यालेन्ट के छ हुन्छ नि केही म यो गर्न सक्छु जुन यिनीहरूले गर्न सक्दैन भन्ने के छ?
I can draw pictures.
Pictures छ कुनै पिक्चर्स?
Not now.
ल अब त देखाउनै नमिल्ने भयो नि तपाईँको हिडन ट्यालेन्ट क्यामेरामा झन्।
अब हिडन ट्यालेन्ट अब कम्प्युटरमा अलि इन्ट्रेस्टेड, त्यस्तै धेरै जान्ने।
ट्यालेन्ट कम्प्युटरमा त उहाँ पनि ट्यालेन्ट हुन्छ नि होइन?
म जति गर्न कहाँ सक्छ त उसले? म जति सक्दैन नि त।
भनेपछि अहिलेबाट जब खोज्न थाले जस्तो छ। ल ओके। के आउँछ?
आइहाल्छ नि।
एकचोटि क्यामेरामा हेरेर गर्नु। कस्तो राम्रो गर्नुहुँदो रहेछ त।
होइन।
गर्नु त। ल दुईतिर ल काम भएर गर्नु। यस्तो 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 यस्तो।
ए एउटा ट्यालेन्ट त्यो हातको गर्छ क्या त उसमा म्युजिकलीमा।
Okay okay.
अरे त्यो दुइटाले होइन क्या, यस्तरी गर्छ कसरी रे मलाई बिर्स्यो। एउटा यस्तो गर्छ अनि यस्तो।
यो ट्यालेन्टहरूसँग छ?
छैन।
छैन, उसँग मात्रै छ।
यस्तो होइन,
देखाइदिनु।
के भन्दा?
यस्तो।
त्यो त आइहाल्छ नि त। यस्तो गरेर।
अझै औँला निकाल्ने हो क्या?
I can sing a song. सिमसिमे पानी सानी नानी तौला जीवन हाँसी रति गाँसेर।
ओके। साथीको सेक्रेट केही न केही के जे भए नि हुन्छ, उहाँको सेक्रेट खोल्नु।
उहाँको सेक्रेट
के छ? के थाहा छैन साथीको बारेमा? ऊ एकदमै यस्तो अलिकति यस्तो यस्तो गर्दो रहेछ भन्ने।
उसको उसको सिक्रेट त सबैलाई थाहा छ।
सबैलाई थाहा छ? ल एउटा भनिदिनु नि त, सबैलाई थाहा भएको भए पनि।
एकदम छिटो रिसाउँछ है।
एकदम छिटो रिसाउँछ है।
उसलाई केही भन्नै हुन्न, रिसाएर कहाँ पुग्छ
अनि फकाउन चाहिँ कसरी फकाउनु?
फकाउनु पर्दैन, आफै आउँछ, आफै बोलाउँछ।
भनेपछि कस्तो कस्तो राम्रो रिस त आफै रिसाउने, आफै बोल्न आउने।
अब ऊ चाहिँ यस्तो हामी डाल्ली डाल्ली भन्छ, अनि डाल्ली भन्ने बित्तिकै रिसायो, डाल्ली होइन म ठुलो छु भनेर।
हो त नि होइन, ठुलै छु नि म, 11 पढिसकेँ, के को डल्ली होइन?
अनि
अनि त्यही हो त्यस्तै।
उहाँको पनि साह्रै रिसाउने बानी छ क्या।
सबै रिसाउने।
अँ भन।
अनि कसरी फकाउनुहुन्छ? ओके,
टोइलेट बस्दा धेरै टाइम लाग्छ उसलाई, एकदमै धेरै 1 आवर जति।
रुममेट हो?
रुममेट होइन, थाहा हुन्छ नि त सँगै कलेज आउँदाखेरि अनि
कलेज ए कलेज
म भन्छु ल, उसको चाहिँ अब साथीहरूको हुन्छ नि, उसलाई साथीहरूको बिल्ला हान्ने बानी छ धेरै।
अँ, त्यो चाहिँ हो।
के भनेर केटाको कि केटीको हो?
केटा केटी दुइटै।
अब केटा होस् चाहे केटी, साथीहरूको जस्तो
कुनै एकदम एकदम रमाइलो बिल्ला हानेको हुन्छ नि, त्यो बिल्ला हान्दा एकदम रमाइलो भएको कुनै छ? कुनै
त्यस्तो। अब
कुनै इभेन्ट।
ल याद गर्नु त, यसले यस्तरी बिल्ला यो भनेर बिल्ला हान्दै थियो नि भन्ने हुन्छ नि।
अघि क्लासमा पनि ऊ रिसाएर खै साथीहरूसँग बिल्ला हाने के के भनिरहेको थियो, अनि रिसाएर उता अर्कै ठाउँमा गएर बसिरहेको रहेछ साथीहरूसँग।
उहाँ मेरो लागि मिस वर्ल्ड हो।
चुप लागै।
किनकि मलाई उसलाई हेर्दाखेरि होइन, के अरे मोडल बन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर मभन्दा अग्लो भएर
किन हाइट देखेर?
हाइटले नै हो।
मोडल त तिमी नि बन्न सक्छौ नि होइन?
होइन, उसको हाइट पनि छ, बडी पनि छ
अब अलिअलि झुन्डी नि गम्बिन
बडी पनि राम्रो छ, त्यो भएर।
नि त, हाइट पनि छ, बडी नि छ। त्यही पहिला त हिरोइन बन्न मन लाग्थ्यो होइन, एक्टर बन्न मन लाग्थ्यो। अब
Heroine favourite heroine
Puja Sharma.
Puja Sharma. Puja Sharma जस्तै बन्न मन लाग्छ?
त्यस्तै त होइन, जे होस् एक्ट्रेस बन्न मन लाग्छ।
एउटा एक्टिङ गरेर देखाइदिनु नि त, जे भए पनि, जे भए पनि एउटा एक्टिङ, एउटा डायलग याद गर्नु होइन, एउटा
बुग्ल्यो बुग्ल्यो बुग्ल्यो।
डाइलग
एक्टिङ गरिदिनु।
रेखा थापा।
थाहा नै छैन।
एउटा न डायलग त याद हुन्छ नि।
You don't know I don't wanna talk to you, Samragi Dreams film.
Okay, साम्राज्ञीको के मनपर्छ?
Dress up, acting, body.
भयो।
Figure. Okay, अरू हिरोमा कुन हिरो मनपर्छ?
एक
Akash Shrestha.
तपाईँलाई?
Pradeep Khadka.
तपाईँलाई?
प्रदीप।
तपाईँलाई?
अनमोल केसी।
अनमोल केसीमा सबैको छुट्टा छुट्टै सेम होइन? Okay, thank you.